हेलो साथीहरू, तपाईहरुलाई इन्भेस्टमेन्ट गुरु च्यानलमा स्वागत गर्न चाहन्छु। आज म तपाईहरुलाई मेरो सेयरबाट आइपिओको रिजल्ट कसरी हेर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। त सबभन्दा पहिला आफ्नो मोबाइलको क्रोम ब्राउजरमा आउनुहोला। क्रोम ब्राउजरमा त्यसपछि मेरो सेयरको वेबसाइट खोल्न सक्नुहुन्छ तपाईहरुले। मेरो share.cdsc.com.np मा लगइन गर्नुहोला र खोल्नुहोला। यसरी खुल्छ र आफ्नो डिपी सिलेक्ट गर्नुहोला। मेरो नासा सिक्युरिटिज हो, नासा सिक्युरिटिज र लगइन आइडी 52121 र पासवर्ड 29 र लगइन गर्नुहोला। र तपाईहरुले हेर्न सक्नुहुन्छ मेरो सेयरमा लगइन भइसकेछ। अब लगइन भइसकेपछि यहाँ तीनवटा धर्का भएकोमा क्लिक गर्नुपर्ने हुन्छ र यहाँ क्लिक गरेपछि तपाईहरुले अप्सन देख्न सक्नुहुन्छ र सबभन्दा महत्त्वपूर्ण अप्सन हो यहाँ my आसबा। My आसबामा क्लिक गर्नुहोला र यहाँ दुईटा छ, करेन्ट इस्यु र एप्लिकेसन रिपोर्ट। र एप्लिकेसन रिपोर्टमा आउनुहोला। एप्लिकेसन रिपोर्टमा आइसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ मैले अप्लाई गरेको कम्पनीहरूमा कुन कुन मैले गुराँस लघु वित्तीय संस्थामा गरेको छु, गणपति माइक्रो फाइनेन्स वित्तीय संस्थामा। त म गणपतिको चेक गर्न गइरहेको छु सबभन्दा पहिला। त यहाँ चेक एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोला यो गणपतिको। र चेक एप्लिकेसन रिपोर्टमा क्लिक गरेपछि यसरी खुल्छ तपाईँको। यहाँ देख्न सक्नुहुन्छ issue manager NIBL S Capital Limited, issue duration, number of issued share, price per share, minimum quantity, maximum quantity, applied quantity हेर्न सक्नुहुन्छ। यहाँ सबै ब्याङ्कको डिटेल्सहरू, एकाउन्ट नम्बर र यहाँ देख्न सक्नुहुन्छ स्ट्याटस। मेन भनेको यो स्ट्याटस, स्ट्याटसमा लेखेको छ एलोटेड, यानि बुझ्नुपर्ने हुन्छ हामीलाई 10 किता एलोटेड भइसकेको छ। अब अर्कोको रिजल्ट चेक गर्ने। अब त्यसपछि तीनवटा यो धर्का भएको फेरि यहाँ क्लिक गर्नुहोला र माई आसबामा आउनुहोला र एप्लिकेसन रिपोर्टमा फेरि करेन्ट इस्यु र एप्लिकेसन रिपोर्टमा चेक गर्नको लागि जहिले पनि एप्लिकेसन रिपोर्टमा आउनुपर्छ। एप्लिकेसन रिपोर्टमा क्लिक गरेपछि यो गणपतिको चेक गरिसके हामीले, गणपतिमा मलाई 10 किता परेको छ। अब चाहिँ हामी गुराँस लघु वित्तीय संस्थाको चेक गर्न गइरहेको छौँ। त्यो फेरि यहाँ चेक एप्लिकेसन रिपोर्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरेपछि हेर्न सक्नुहुन्छ issue manager, duration, number of issued share, price per share, maximum quantity, minimum quantity, त्यसपछि अप्लाइड क्वान्टिटी, अमाउन्ट यहाँ सबै हेर्न सक्नुहुन्छ। र यहाँ मेन भनेको यो स्ट्याटस, स्ट्याटसमा हेर्नुहोस् not allotted लेखेको छ। Not allotted लेख्नु भनेको मलाई सेयर परेको छैन। र यसरी तपाईँ आफ्नो आइपिओको रिजल्ट मेरो सेयरबाट नै हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आजको भिडियोमा यति नै। अझै सेयर सम्बन्धी भिडियोहरू हेर्नको लागि मेरो यस युट्युब च्यानल इन्भेस्टमेन्ट गुरुलाई सब्सक्राइब गर्नुहोला।